यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल चैत्र महिनाको राशिफल मीन राशिको बारेमा चर्चा गर्छौँ। उसो त मीन राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, 2082 सालको अन्तिम महिना चैत्र महिना जाँदा जाँदै तपाईको राशिफल कस्तो रहेको छ, यो चैत्र महिनाले 2083 सालको पनि सङ्केत गरिरहेकै हुन्छ। त्यसैले आजको राशिफल विशेष महत्त्वपूर्ण मीन राशिको लागि रहनेछ। र यहाँनिर हामीले के बुझ्ने भने मीन राशिको लागि लग्नमा सूर्य, शुक्र र शनि गएर बस्नु भएको छ। सूर्य भनेको आत्मकारक ग्रह हो र पिताकारक ग्रह पनि हो र राज्यकारक र नेतृत्वकारक ग्रह हो। जब सूर्य लग्नमा रहँदा तपाईमा केही नेतृत्व बल चाहिँ वृद्धि रहन सक्ने हुन्छ र आत्मविश्वासमा केही वृद्धि रहन्छ। तर लग्नको सूर्य शनिले गर्दाखेरि तपाईमा मान सम्मानमा चाहिँ केही असर पुग्न सक्छ। त्यसैले हरेक कामहरू गर्दा तपाईले सावधानी भएर सतर्क भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष यहाँनिर यो सूर्य ग्रह छैटौँ स्थानको मालिक पनि हो र लग्न भावमा छ। शत्रुहरूलाई सजिलै परास्तता गर्न सकिन्छ, तर आन्तरिक शत्रुहरूले तपाईलाई केही समस्याहरू दिन सक्छन्, त्यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। र यो शनि ग्रह 12औं स्थानको मालिक पनि हो र एकादश स्थानको मालिक पनि हो। त्यसैले घरभन्दा बाहिरको कर्मबाट अर्थ उपार्जन आम्दानी गर्नको लागि सकारात्मक ऊर्जाहरू शनिले दिन सक्ने अवस्था रह्यो। र शनि लग्न भावमा रहँदाखेरि तपाईहरूका हरेक काममा ढिला सुस्ती बनाउँछ। शनि भनेको आफैमा ढिला हिँड्ने र यसले ढिला प्रतिफल दिने ग्रहको रूपमा मानिन्छ। त्यसैले तपाईको कामहरू एकदमै ढिला सुस्ती, टाइममा कामहरू नबन्ने विविध समस्याहरू तपाईलाई आउन सक्छन्। त्यसैले मीन राशिको व्यक्तित्व नआत्तिनुहोला, धैर्य रहनुहोला, कामलाई निरन्तरता दिनुहोला, आफ्नो पेसा व्यवसायमा व्यवस्थित भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को दोस्रो कुरा हामी के जोड्न चाहन्छौँ भन्दाखेरि शनि 12 स्थानको मालिक लग्नमा आयो भने विदेश जानेहरूको लागि केही सहज छ चैत महिनामा, र पहिले नै विदेश गइसक्नु भएको छ, केही सकारात्मक ऊर्जाहरू अवश्य दिन सक्ने देखिन्छ। त्यस्तो खालको योगहरू दिन्छ। यो मङ्गल ग्रह बुध र राहु 12औं स्थानमा गएर बस्यो। मङ्गल भनेको भाग्य स्थानको ग्रह हो। भाग्य उदय हुनलाई घर छोड्नु पर्यो, स्थान परिवर्तन गर्नु पर्यो, देशै छोड्नु पर्यो। कतिपय अवस्थामा विदेश जानेहरूको लागि चाहिँ देशै छोड्दा राम्रो, किन भाग्य उदयको योग कहाँ बन्छ? विदेशमा बन्छ, घरभन्दा बाहिर बन्छ भन्ने यो ग्रहले देखाइरहेको छ। त्यसैले त्यस्तो खालको योग छ। नेपालमै हुनुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विक्रम सम्वत 2082 साल चैत्र महिनामा बृहस्पति ग्रह चतुर्थ भावमा बस्नु भएको छ। बृहस्पति ग्रहलाई आफै धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा लिन सकिन्छ। बृहस्पति ग्रह दशौं भावको मालिक भएर चतुर्थ भाव जहाँ सुखको भावमा गएर बस्नु भएको छ। त्यसैले तपाईँको घरमा माङ्गलिक कार्यहरू हुन्छ र तपाईँले कुनै धार्मिक कार्यहरू, मङ्गलमय र माङ्गलिक कार्यहरूको आरम्भ गर्न सक्नुहुन्छ। कहिले भन्दा विक्रम सम्वत 2082 साल चैत्र महिनामा तपाईँको घरमा माङ्गलिक कार्यहरू हुन सक्छ र तपाईँको घरमा विशेष गरेर शुभ कार्यहरू हुन सक्छ। यी र यस्ता विविध कुराहरू तपाईँको माझमा रहन्छन् भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव तपाईँमा रहेको छ। र अर्को कुरा मैले यहाँ के जोड्न खोजिरहेको हो भने तपाईँको श्रीमान स्थान र श्रीमती स्थानको पार्टनर स्थानको ग्रह 12औं भावमा गएर बसेको हुनाले वैवाहिक जीवन र प्रेम सम्बन्धमा भने तपाईँहरूको मीन राशि चैत्र महिनामा असमझदारी बढिन्छ। त्यसैले समस्या देखिएको छ, त्यो कुरामा ख्याल गर्ने। त्यसैले वैवाहिक जीवनमा ख्याल गर्नुहोस्, प्रेमी प्रेमिकाको जीवनहरूमा ख्याल गर्नुहोस्, नकारात्मक किसिमको प्रभावहरू तपाईँमा पर्ने देखिन्छ भनेर ज्योतिष शास्त्रमा तपाईँलाई भनिएको छ। त्यसैले हामी भन्न चाहन्छौँ विक्रम सम्वत 2082 साल चैत्र महिनामा विशेष गरेर तपाईँहरूको लागि कुनै पनि पार्टनरमा काम नगर्नुहोस्। वैवाहिक जीवन र प्रेम सम्बन्धहरूमा खटपट आउने भएको हुनाले दाम्पत्य जीवनलाई सहज बनाउने परिस्थिति सिर्जना गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँमा राम्रो हुन्छ र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि केतु ग्रह छैटौँ भावमा छ। मीन राशिको व्यक्तित्वहरू शत्रुहरूलाई सजिलै परास्त गर्न त सक्नुहुन्छ। छैटौँ स्थानको केतुले शत्रु परास्त, विभिन्न प्रतियोगितामा जित हासिल, मुद्दा मामिलामा सफलता, व्यापार व्यवसायमा लगानी र भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, यी र यस्ता कुराहरू यसले चाहिँ सकारात्मक ऊर्जाहरू तपाईमा दिन सक्ने भयो। त्यो कुरा राम्रो भयो। र लग्नको मालिक बृहस्पति ग्रह चतुर्थ भावमा र आम्दानी स्थानको ग्रह शनि लग्न भावमा भएको हुनाले सवारी साधन किन्ने जोड्नेहरूको लागि चाहिँ मीन राशि विक्रम सम्वत 2082 चैत्र महिनामा शुभ र राम्रो मानिन्छ। गाडीहरू, सवारी साधन, फलाम आदि विविध कुराहरू जोड्न सक्नुहुन्छ। यो पनि सकारात्मक ऊर्जाहरू हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्ने मेरो सल्लाह सुझाव रहेको छ। त्यो तपाईँको लागि राम्रो देखिया छ। र विशेष गरेर 2082 साल चैत्र महिनाको राशिफल मीन राशिको लागि यहाँ प्रस्तुत गर्दै गर्दा तपाईँहरूलाई यहाँ त राशिफलले राम्रो भनिराखेको छ, तर तपाईँलाई नराम्रो भइरहेको महसुस छ भने तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन सक्छन्। यहाँनिर नम्बर दिइएको छ, यो वाट्सएप नम्बर हो 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा तपाईँले सिधा फोन गर्नु, ग्रहदशा चिना कुण्डली हेराउनु, जन्ममितिबाट सबै कुराहरू थाहा पाउनुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ। ग्रहदशा हेराएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त छ भन्ने हाम्रो सल्लाह रहेको छ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल चैत्र महिनाको कुरा गर्दै गर्दा मीन राशि हुने व्यक्तिले तुला राशिसँगको विवाह पार्टनर नगर्नुहोला। त्यसैले जीवनमा तपाईँले तुला राशिसँगको सम्बन्ध, तुला राशिसँगको विवाह, तुला राशिसँगको प्रेम, यी कुराहरूबाट तपाईँलाई घातक छ। त्यसैले मीन राशि र तुला राशिको सम्बन्ध राम्रो हुँदैन। मीन राशि र सिंह राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहन्छ। यो कुरामा विशेष ख्याल गर्ने। मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ बिहिबारको दिन अति राम्रो छ। 3 अङ्क लक्की रहेको छ र तपाईँको लागि चाहिँ उत्तर दिशा बढी राम्रो हुन्छ, शुभ हुन्छ। राशि अनुसार तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई शुभ र राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्नुहोला भन्ने ज्योतिषी हिसाब हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल चैत्र महिनाको मीन राशिको राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। उसो त मीन राशिको 2083 सालको राशिफल पनि हामीले यसै हाम्रो युट्युब च्यानलमा राखिदिइसकेका छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस् र आफ्नो ग्रहदशा र सबै कुराहरू जान्न सक्नुहुन्छ। आजलाई भने मीन राशिका व्यक्तित्वहरू, तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। हामीलाई सधैँ साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला, यही आग्रह यहाँहरूको माझमा गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सम्पूर्ण दर्शकलाई फेरि पनि धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको समग्र जीवन भव्य र सभ्य बितोस्। नवग्रहहरूले तपाईँलाई कल्याण गरून्। जय ज्योतिषम, नमो नमः।